कहाँनिर के भएको?
ऊ त्यहाँ पुलमुनि चाहिँ नि युवा सङ्घका साथीहरूले हाम्रो घन्टिया साथीहरूलाई कुटेर हेर्नु त।
अहिले भर्खर?
अहिले भर्खर। अब यस्तो घन्टिया साथीहरू यतातिर कुदिनु आइदिनु भयो, यता बालेन भनेर उता चाहिँ थोरै भएका साथीहरूलाई युवा सङ्घले।
ए, युवा सङ्घका साथीहरूले हान्नुभएको हो त?
अनि हो नि, युवा सङ्घका साथीहरूले त।
त्यो हो नै? कतिजना के के भयो?
एमालेका झोलेहरूको कामै त्यही हो क्या, रासपाकालाई कुट्ने अनि पिट्ने मार्ने, कहाँ छेकेर कुटौँ भन्ने। अहिले यहाँ हेलमेटले प्रहार भयो अरे, एमालेको झोलेकै काम हो, अरूले यो घटिया काम गर्नै सक्दैन। हामी रासपाकाले यो घटिया काम गर्दैनौँ, यो घटिया काम गर्ने एमाले, काङ्ग्रेस, माओवादी यी तिनवटा पार्टी हुन्। मलाई घरमै आएर कुट्छन् होला हौ,
नराम्रो काम गर्नेलाई सही ठाउँमा ल्याउनु पर्छ, रिकामे काम गर्नु हुँदैन, सही काम गर्नुपर्छ।
तर म डराउँदिनँ।
भनेपछि अहिले भर्खर त्यहाँ हेलमेटले हानेको अरे?
एकजना दाइले भन्नुभयो नि। यो दाइले देखेर आउनु भएको अरे, अहिले यहाँ हेलमेट प्रहार भयो अरे।
हजुर।
अनि यतिसम्म घटिया काम गर्छन् हेर्नु, हाम्रोमा केही हुन्छ त्यस्तो हुँदैन नि। त्यसै हामीले एमाले काङ्ग्रेसलाई पन्छ्याएका हौँ त होइनौँ नि, त्यस्तै हुन्छ भनेरै पन्छ्याएको।
अब बाई बाई एमाले काङ्ग्रेस बाई बाई, अब राप्रपा ल्याइ
हामीलाई यस्तो सरकार चाहिँदैन। नसक्ने भएपछि हेलमेट प्रहार गरेको हो।
होइन र त एमाले काङ्ग्रेस बाई बाई, राप्रपा अब ल्याइ ल्याइ।
हाय हाय।
ल्याइ।
हजुरआमा के भन्नुहुन्छ?
ए
क्लिप काटौँ है, क्लिप। जिन्दगीको पहिलो भोट हो, तै पनि बालेन शाहलाई हाल्ला।
आमा, केलाई भोट हाल्नुहुन्थ्यो अघिल्लो चुनावमा? यसपालि केमा? घन्टीमा। किन घन्टीमा आमा? किन घन्टीमा यसपालि?
घन्टी चाहिन्छ, घन्टी। होइन, बालेनको लागि हामी यति गर्न तयार छौँ। पानी जम्ने ठाउँको, त्यो वरिपरि समुद्र भएको ठाउँको हामीलाई भ्यू टावर चाहिँदैन। त्यो ठाउँ न थार बिनाको त्यो के अरे आकाशे पुल हामीलाई चाहिँदैन। काठमाडौँको जति विकास हामी झापालीले पनि डिजर्भ गर्छ।
होइन नि फेरि, होइन नि फेरि।
यो एआई होइन, हामी रियल हो।
घन्टी बजाइदिने हो अब घन्टी यो अवस्थामा कोही अब घन्टी बजाइने, म काङ्ग्रेसको मान्छे हुँ, म घन्टी बजाइन्छु अब।
युवामा मात्रै यो चेन्जेस आएको होइन, बुढाबुढीमा पनि आइरहेछ।
अब नयाँ युवक ल्याउनु पर्छ, बुढो पार्टी सकिन्छ अब।
अब बुढाहरू बसेर आराम गर्ने हो, युवालाई पालो दिने हो।
नयाँ लुगा अब लाइन्छ, पुराना लुगा लाइँदैन। नयाँ लुगा लाउनु पर्छ, पुराना लुगा फाट्यो अब।
यसपालि घन्टी बज्छ त?
30 सालदेखि पुराना लुगा लगाएको अनि लाएकोलाई कति अब त फेर्नु परेन। 30 सालदेखि लगाएको त पुराना लुगा, अब नयाँ लुगा लाउने हो, नयाँ फेर्ने हो, पुरानालाई अब माइने।
कहाँनिर के भएको?
उ त्यो पुलमुनि चाहिँ नि युवा सङ्घका साथीहरूले हाम्रो घन्टिया साथीहरूलाई कुटेर हेर्नु त अहिले भर्खर।
अहिले भर्खर?
अब यस्तो घन्टिया साथीहरू यतातिर कुदिनु आइदिनु भयो, यता बालेन भनेर उता चाहिँ थोरै भएका साथीहरूलाई युवा सङ्घले
ए युवा सङ्घका साथीहरूले हान्नुभएको हो त?
अनि हो नि युवा सङ्घका साथीहरूले त
त्यो हो नै? कतिजना के के भयो?
अहिले त्यहाँ के भयो त्यो थाहा भएन, छेउछाउ हेरियो, कुटाकुटी चलिरहेको, अब त्यो के भयो हामीलाई थाहा छैन। कुटाकुटै भयो त त्यहाँ, किनभने हाम्रो यो ठुलो जमात यो त आइहाल्यो, पछिको जमात पछाडि रहेछ, झन्डा बोकेर आउने त्यहाँदेखि यसरी उसले नै हानेर हिँडेको थियो, झन्डाले नै हानेको, एमालेको झन्डैले घन्टीलाई त्यहाँबाट हात हालेको युवा सङ्गठनले कति कुट्यो, लडाइसकेको थियो भुइँमा, अब के के गर्यो त्यो हामीले देखेन।
बुढो पार्टी बुढाबुढीले नि हाम्रो पार्टी हाम्रो पार्टी हुन समाति राख्नु हुँदैन। अब नयाँ पार्टी ल्याउनुपर्छ, नयाँ युग आयो, नयाँ जुग आयो, व्यक्ति राम्रो ल्याउनु पर्यो, राम्रो व्यक्ति ल्याउनु पर्यो, विकास गर्नु पर्यो, देशमा विकास गर्नु पर्यो।
पार्टी भन्दा नि राम्रो व्यक्ति ल्याउनु पर्यो होइन आमा?
भरे त्यो अहिले ल्याएकाले पनि विकास गरेन भने फेरि अर्को ल्याउनु पर्छ।
होइन,
त्यो त त्यहाँ जनताको खुसी हो नि त, नेताको खुसी हुन्छ र जनताको खुसी हो। जनताको चाहिँ खुसी हो, जनताले भोट दिए जित्ने त हो नि, होइन र? जनताले भोट दिए अब जित्ने, राम्रो काम गर्ने, राम्रो मान्छे छान्नुपर्छ सबैजनाले, निकामी काम गर्नेलाई ल्याउनु हुँदैन।
फेरेर भएन, देशले मुख फेर्नु पर्यो क्या, देशको मुहार फेरिनु पर्यो।
अब मुहार फेर्नु पर्यो, एउटै हो हुन त, अब मान्छेहरूको त झल्ल बत्ती बल्नु पर्यो
52 वर्षमा नेताको मुहार कति वर्ष फेरिसक्यो,
बुढा नेताको मुख फेरेर भएन, अब युवा नेताको मुख फेरिनु पर्यो।
एक भएर
नेपाल आमालाई खुसी पार्नु पर्यो, नेपाल आमाको मुहारलाई हँसाउनु पर्यो।
नेपाल आमा हाँसेको
यो के को यो घन्टी मुहार हो भने के गरेर लड्न सक्नु पऱ्यो नि त। 10 जना युवा सङ्गठनले आएर कुटेको। यस्तो हामीले पुराना नेता हुन् मान्नुपर्छ, तर यसरी लापा खेलेर मान्छे कुटेर फेरि पनि दादागिरी शैलीमा त्यो देश उठ्न जम्ला भन्ने सपना अब नदेख्दा हुन्छ मैले देखेको।
बाबु, हाम्रो बाबुले एउटा गीत गाउने अरे, नमस्ते गर्नुपर्छ पहिला।
ल
बल्ल निस्क्यो घरबाट हौ।
ए साह्रै दुःख दिएको थिएँ पोहोरबाट, बल्ल बाग्लै निकाले खोरबाट, घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी।
बच्चादेखि वृद्धसम्म, युवा युवतीदेखि सम्पूर्ण सबैजनाले चाहिँ एकदमै घन्टीमा भोट दिनुपर्छ भने युवालाई चान्स दिने कुरा गरिराख्नु भएको छ। हामी जस्ताको त्यस्तै देखाइरहन्छौँ।
भयो भने दाइ यो ठाउँ फेरि बाँचिँदैन, सुन्नुहोस्, यो कुरा चाहिँ याद गराउनुहोस् ल।
एमाले काङ्ग्रेस माओवादीलाई भोट हालेर मैले चाहिँ मेरो छोरी स्वास्नी अमेरिका अस्ट्रेलियामा बेच्नु छैन,
तपाईँहरूको बाटो हिँडेको।
नेपालमा सेटल।
ल यहाँ के के हुन्छ, कस्तो हुन्छ, के हुन्छ, सम्पूर्ण अपडेटहरू हामी दिन्छौँ। अब होइन, अहिलेको लागि हामी बिदा चाहन्छौँ। नमस्ते, हेर्दै गर्नु होला।
बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद। Thank you so much. आजको उपस्थितिको लागि उहाँले पठाएको सन्देश मैले प्रवाह गरिसकेँ। खास गरेर युवा पुस्तालाई उहाँले विशेष भेट्ने कुरा गर्नुभएको छ। युवा क्लब, युवा समूहहरूलाई हामी सम्पर्कमा आउनुहोला, उहाँहरूले पर्सनल रूपमा पनि भेटेर सम्बोधन गर्ने भन्नुभएको छ। यहाँहरूको यो सम्मानको लागि धेरै धेरै धन्यवाद। जय घन्टी। यति भन्दै आजको यो मनोनयन कार्यक्रम यही समापन। यहाँहरूको मायाले, यहाँहरूको सद्भावले, यो उपस्थितिले आज विशाल रूपमा भएको भन्दै समापन भएको बताउँदछौँ। धन्यवाद। चाबीको जुत्तो हराएको छ, कसैले भेटाउनु भयो भने उपलब्ध गराइदिनु होला। गोर्खा डिपार्टमेन्टको किचनमा उपलब्ध गराइदिँदा पनि हुन्छ।
ल दमकमा घन्टी बज्यो है झापामा।